मण्डली कहिले सुरु गर्नुभयो परमेश्वरले? ठुलो स्वरले। पहिलो कोरिन्थी 3 अध्यायको 11 पद।
पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा यसरी लेखिएको छ, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
जुन जग बसालिएको छ, मण्डलीको जग बसालिएको छ, त्यो जग चाहिँ को हो? हामीले मान्ने प्रभु येशू ख्रीष्ट। पहिलो कोरिन्थी 13को के अरे, पहिलो कोरिन्थी 3को 11ले भन्छ। एफिसी 2को 19देखि 22 पनि पढ्नुहोस् त। एफिसी 2 अध्यायको 19देखि 22। पाउनु भएन?
एफिसी 2को 19देखि 20सम्म यसरी लेखेको छ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण गरेको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ।
हामी कोसँग सङ्गति गर्न आएका छौँ? परमेश्वरसँग। आज 7 डेज पनि होइन, 8 डेज पनि होइन, हामी कोसँग सङ्गति गर्न आएको? परमेश्वरसँग। र परमेश्वरको कुरा सिक्न आएको। यहाँ आउँदा पनि कतिजनालाई डर लागेछ होला, हो? मलाई मेरो मण्डलीले निकालिदिने हो कि, तालिममा जाँदाखेरि निकालिदियो भन्ने हल्ला सुनेको थिएँ। म पनि 7 डेजमा आउँदाखेरि 7 डेजले मान्ने, 7 डेजमा आउँदाखेरि 7 डेजले मान्ने बाइबल मान्छु भनेर आउँदाखेरि मलाई पनि एनसिएफबाट के गरेको थियो? निकालिदिएको थियो। मलाई एनसिएफले निकालिदियो, के भयो? तर मैले यही एफिसी के 2 अध्यायको 19देखि 22मा मैले धेरै पाएको छु। सङ्गति गर्ने मान्छेहरू धेरै पाएको छु। यसकारण परमेश्वरलाई म धन्यवाद दिन्छु। अब तपाईँ र मलाई लगाउने दोष हामीले यही भन्न सुरु गरेका छौँ। हामी शिला सर र मैले र गुरुबाले हामीले यही भन्न सुरु गरेका छौँ, हामी झुटा शिक्षा होइनौँ, हामी कडा शिक्षा हौँ। हामी बाइबलले जे भन्छ त्यो मान्छौँ। हामी हाम्रा सङ्गति, हामीसँग सङ्गति गर्नेहरूलाई नि हामी त्यही नै भन्छौँ, हामी झुटा शिक्षा होइनौँ, हामी कडा शिक्षा हौँ। हामी बाइबललाई पछ्याउँछौँ र यीशुले भने जस्तै मत्ती 28को 18 र 19ले के भन्छ, एकचोटि त्यहाँ हेरौँ त। मत्ती 28को मत्ती 28को 18देखि 20सम्म यहाँ यसरी लेखिएको छ, तब यीशु तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका मानिसलाई, जातिहरूलाई चेला बनाओ, पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा गर्न तिनीहरूलाई सिकाऊ। के अरे? मैले आज्ञा गरेको।
परमेश्वरले सिकाउनु भएको कुराहरू गर्नलाई तिनीहरूलाई के गर? आज्ञा देऊ। आज तपाईँ र मैले के गर्नुपर्ने? यदि बाइबल तपाईँले र मैले जानेको छौँ भने परमेश्वरले सिकाएको कुराहरू तपाईँले र मैले अरूलाई के गर्नुपर्छ? सिकाउनुपर्छ र भन्नुपर्छ। साँचो मुक्तिदाता चाहिँ को हो? यीशु ख्रीष्ट मात्रै हो। स्वर्गबाट पठाइएको रोटी को हो? यीशु ख्रीष्ट मात्रै हो। आज तपाईँले त्यही भन्न सक्नुहुन्छ? आज तपाईँले र मैले भन्नुपर्छ, अघि हाम्रो गुरुबाले भने जस्तै नै शनिबार आएर मात्रै, सङ्गति गरेर मात्रै हामी मुक्ति पाउँदैन, तर परमेश्वरको वचन मान्नुपर्छ। हामीलाई सेभेन डेज किन भनेको छ? हामी किनभने परमेश्वरको आज्ञा हामी एक एक शब्द शब्द गरेर के गर्छौँ? मान्छौँ र भन्छौँ र सिकाउँछौँ, किनभने यो परमेश्वरको महाआज्ञा हो। यो मत्ती 28:18, 19, 20 तपाईँले र मैले लागू गर्यो भने परमेश्वरले तपाईँलाई र मलाई के दिनुहुन्छ? आशिष दिनुहुन्छ। आशिषमाथि आशिष खन्याउनुहुन्छ, आशिषमाथि आशिष खन्याउनुहुन्छ। परमेश्वरले त्यही आशिष मलाई पनि दिनुभएको छ। 78 वर्षको बिचमा पनि परमेश्वरले हिजो हामी कति घन्टा हिँड्यौँ गुरुबा? 16-17 घन्टा हिँड्यौँ। हामी थाकेका थिएनौँ। हामीले किम सरलाई भेट्यौँ, झन् खुसी भयो। अर्को योद्धालाई भेट्यौँ। यहाँ आयौँ, यहाँ आएर हामीले सुरज सरलाई भेट्यौँ। मैले सुरज सरलाई सबभन्दा पहिला बुटोलमा भेटेको होइन सुरज सर? हामी सेभेन डेज एडभेन्टिजहरूले त्यहाँ सेमिनार गरेका थियौँ। अन्त त्यहाँ आउँदाखेरि मैले सुरज सरलाई भेटेको। मैले त्यतिखेर सम्झेको थिएँ, अहिले उहाँको अगाडि मैले भनेको होइन, मैले परमेश्वरलाई एउटा साँचो दास, परमेश्वरको दासलाई तपाईँले यहाँ ल्याइदिनु भयो, धन्यवाद भनेको थिएँ। उहाँहरू यहाँदेखि मोटरसाइकलमा उहाँ पुग्नु भएको थियो। म छक्क परेँ। धनगढीबाट कहाँ गएँ अरे? बुटोल। बुटोलबाट फेरि अर्को दिन त्यहाँबाट फेरि हामी हिँडेर फेरि हामी हेटौँडा गयौँ होइन सर? उहाँहरू फेरि मोटरसाइकलमा जानुभयो। त्यो हो दास, परमेश्वरको वचनको भोको भएको दास। आज तपाईँहरू पनि त्यही, कोही डडेलधुराबाट आएको छ सिक्नलाई, परमेश्वरको वचन सिक्न, सुन्न र त्यसलाई के गर्नु? लागू गर्नु। आज त्यो तपाईँको जीवनमा भएन भने काम भएन। कर्णाली प्रदेशले बोलाएको हो, जाउँ न, सुनौँ न, हेरौँ न, गरौँ न, गर्छु। मैले वचन सुन्छु र परमेश्वरको पछि पछि म के गर्छु? हिँड्छु र अरूलाई पनि भन्छु। मैले एकजना अग्रज दाईलाई भेटेको थिएँ। अनि तपाईँ झुटो शिक्षामा जानुभयो दाई, भाइ भनेर भन्नुभयो मलाई। हो र दाई, पक्का झुटो शिक्षा हो भनेको त पक्का हो अरे। मलाई त्यतिखेर एनसिएफले निकालेको थिएन, लेखेर निकालेको थिएन। मेरो नक्सा थियो एनसिएफमा अध्यक्ष भनेर, त्यो नक्सा पनि झिकेको थिएन। अन्त उहाँ दाई चाहिँ छोड्छ कि भनेर फकाउन आउनुभयो। अन्त मैले भने, दाई धन्यवाद तपाईँ आउनुभएको लागि, म एउटा प्रश्न सोध्छु तपाईँलाई, हामी सातौँ दिनलाई किन महत्त्व दिन्छौँ भनेर सोध्छु म। तपाईँले उत्तर दिनुभयो भने, मलाई ठिक उत्तर दिनुभयो भने सातौँ दिन शनिबार पर्छ भनेर भन्नु मिल्दैन भन्नुभयो। मिल्दैन भन्नुहुन्छ भने म एकचोटि तपाईँलाई एउटा प्रश्न सोध्छु, जुन प्रश्नको उत्तर मलाई ठिक दिनुहोस् भनेपछि उहाँले हुन्छ भन्नुभयो। प्रभु यीशु ख्रीष्ट कुन दिन बौरी उठ्नु भएको हो?
मैले सोधेको हो। उहाँले के भन्नुभयो? हजुर, आइतबारै भन्नुभयो। उहाँ अग्रज दाइ हो। हुन त हामी प्रभुमा सँगसँगै हौँ, तर मभन्दा जेठो हुनुहुन्छ। अन्त उहाँलाई मैले अग्रज नै मान्छु। कुन दिन बौरी उठ्नुभयो? बौरी उठ्नु भएको हो कि के हो? तपाईँहरू के भन्नुहुन्छ? प्रभु यीशु ख्रीष्ट बौरी उठ्नुभएको कि पुनरुत्थान हुनुभएको? अन्त मैले उहाँलाई त्यो पनि सोधेको थिएँ, पुनरुत्थान हुनुभएको हो कुन दिन हो दाइ भनेको आइतबार हो भाइ भन्नुभयो, हतार हतार। अन्त आइतबारबाट गर्नुहोस् त दाइ, सातौँ दिन कुन पर्छ भनेको शनिबार पर्दो रहेछ, ल भाइ भइहाल्यो भन्नु। अन्त हामीले यो सेभेन डे एडभेन्टिज भनेको हामीले सातौँ दिनलाई मान्छौँ, बुझ्नुहोस् है, सातौँ दिनलाई मान्छौँ। एडभेन्टिज भनेको के हो? पर्खिरहने। एडभेन्टिज भनेको पर्खिरहने। के को लागि पर्खिने? दाजुभाइले भन्नुहोस् त। ओ दाजुभाइहरू, के को लागि पर्खिने? यो एडभेन्टिज भने के को लागि पर्खिने? दोस्रो आगमनलाई पर्खिने। तपाईँ र म को हो? एडभेन्टिज हो, दोस्रो आगमनलाई पर्खिने। यो सातौँ दिनलाई मान्ने र दोस्रो आगमनलाई के गर्ने? पर्खिने हो। अन्त तपाईँ के हो दाइ भन्दा हामी नि यही हो भाइ भन्नुभयो। अनि तपाईँ र म के फरक भयो? म कहाँबाट गएँ झुटो शिक्षामा भन्दा ल भाइ चिया कफी खाएर जाउँ। त्यही दुईवटा प्रश्नले दाइलाई पुग्यो। अन्त त्यहाँदेखि मसँग हामीले मङ्गलमान महर्जनलाई पनि भेट्न खोजेको हौँ, भेट्न चाहनु भएको छैन। त्यही अघि हाम्रो गुरुबाले भनेको जस्तो सेभेन डेज एडभेन्टिज के होइन अरे, झुटो होइन अरे, एक दुईवटा मान्यो भने चाहिँ ठिक छ अरे उहाँ। अब मङ्गलमान महर्जनले मलाई भेट्न आउने दाइले सेभेन डेज झुटो होइन भनेर पर्खिबस्छौँ हामी। हामी पर्खिन्छौँ कसलाई? यीशु ख्रीष्टलाई। हामीले जानेको कुराहरू, हामीले बुझेको कुराहरू हामी भन्छौँ। परमेश्वरले सिकाएको कुराहरू, बाइबलले भनेको कुराहरू हामीले भन्छौँ र अरूलाई सिकाउन छोड्दैनौँ। आज तपाईँ र मैले पनि यो वचन सुनिसकेपछि हामीले के गर्नुपर्ने हो? भन्नुपर्ने, गर्नुपर्ने हो। अरूलाई पनि गएर भन्ने हो। म एक्लै छु नभन्नुहोस्। यीशु ख्रीष्टको नि कतिजना चेला? 12 जनाले संसार थर्काएन। आज हामी कतिजना छौँ? यहाँ गर्ने भने 60 नाग्छ। 12 पञ्चे कति हुन्छ? 5 गुणा बेसी छौँ हामी। अन्त हामी यो यहाँभित्र मात्रै बसेर म गर्छु भन्ने हो? के भन्ने हो? म पनि गएर अरूलाई सिकाउँछु। के को विषयमा? यीशु ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि तपाईँले पनि के गर्नुपर्छ? तपाईँको पाप मानिलिनुपर्छ। तपाईँले नजानेको, बाइबललाई पढे पनि तपाईँले नजानेको कुराहरू के गर्नु पर्यो? सुधार्नुपर्छ र भन्नु पर्यो। सातौँ दिन मान्ने मात्रै ठिक क्रिस्चियनहरू प्रभु यीशु ख्रीष्टको के गर्ने अरे? दोस्रो आगमनलाई कुर्नेहरू। बाइबलले त्यही नै भन्छ। गएर तिमीहरूले मत्ती 28:18-19 के भन्छ? मैले सिकाएको कुराहरू प्रभुले के भन्नुभयो? के सिकाउनु भयो?
मैले सिकाएका कुरा तिमीहरूले पनि गएर के गर? सिक, सिकाऊ। के के सिक्नुपर्ने अब हामी? के खुट्टा धुनु झुटो शिक्षा हो? बाइबलले भनेको होइन? खुट्टा पनि के गर्नुपर्छ? बप्तिस्मा के अरे प्रभुभोज खानु अगाडि के गर्नुपर्छ? धुनुपर्छ। अन्त प्रभुभोज पनि ठिक प्रकारले के गर्नुपर्छ? खानुपर्छ। यूहन्ना 6 अध्यायको पल्टाउनुहोस् त, 6 अध्यायको 52 देखि अगाडि पढ्नुहोस् त कसैले, अलिकति जोडले है।
तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। 54। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। 55। किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। 56। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। 57। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। अन्तिम 58। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। आमेन।
परमेश्वरलाई धन्यवाद दिनुहोस् तपाईँले, किनभने तपाईँ र मेरो लागि चाहिँ अहिले के राखिदिनु भएछ? प्रभु भोज। प्रभु भोज खाने पनि तरिका हुनु पर्यो। मैले यही कारणले गर्दाखेरि म अर्को शिक्षामा हुँदाखेरि मैले 14 वर्ष प्रभु भोज खाइनँ। किन? किन? बाइबलीय आधार थिएन, उनीहरूसँग बाइबलीय आधार थिएन। अहिले पनि तपाईँहरू कतै कतै जानुभयो भने कोक चलाउँछन्, फान्टा चलाउँछन्, अरू विभिन्न प्रकारका जुसहरू चलाउँछन्। अन्त प्रभुले खुट्टा धोइसकेपछि प्रभुले के भन्नुभयो? यो मेरो शरीर हो, यो मेरो रगत भन्नुभयो भएन? अनि त्यतिखेर चाहिँ प्रभुको रगत चाहिँ के छ? तपाईँले मैले खाने प्रभु भोजमा के छ? यहाँ बाइबलले स्पष्ट भनेको छ, यो मेरो के हो? देह हो। प्रभुको शरीर के छ? चोखो छ। पाउरोटी के छ? पाउरोटी खाएको देख्नुभएछ? बिस्किट खाएको देख्नुभएछ? ओरेन्ज जुस खाएको देख्नुभएछ प्रभु भोजमा? त्यसमा के छ?
मिसावट छ।
मिसावट छ। मेरो प्रभुको रगतमा के मिसावट छ? छैन। शरीरमा मिसावट छ? छैन। त्यसकारण शुद्ध हुनुपर्छ। अब त्यही मान्छेहरूले तपाईँलाई र मलाई के भन्छ? यसले खुट्टा धुन्छ, यसले खालि अङ्गुरको जुस मात्रै खोज्छ, गहुँको रोटी मात्रै खोज्छ, अरूलाई प्रार्थना गरेर खायो भने भइहाल्यो नि। त्यो परमेश्वरले के पार्नुहुन्छ अरे?
शुद्ध पार्नुहुन्छ।
शुद्ध पार्नुहुन्छ। उसिया जाँड ल्याउन भनेको मैले, उसिया रक्सी ल्याउन, अलिअलि माग्छ पनि खाइसकेपछि। जसले बाइबल पदलाई पछ्याउँछ, त्यही मान्छेलाई के भन्छन् मान्छेहरूले? झुटो अरे। त्यो भन्नुको कारण चाहिँ के हो भने तपाईँ र म अलिकति हामी हो त नि भन्ने खालको परेर के भनौँ, म सिधै पिपल पाते भएँ। तपाईँले मैले सिधा भने तिमीहरू हो, तिमीहरूले प्रभुले खानु भनेको म के अरे यूहन्ना 6 अध्यायको 52 देखि पढ त के भनेको छ त्यहाँ भनेर सोध्यो भने के भन्छन् होला उहाँहरू? यो पद त पढ्दै पढ्दैन, यस्तो पनि पद छ र भनेर भन्न सुरु गर्लान् भोलि पर्सि। तपाईँले यो यूहन्ना 6 अध्यायको 52 देखि 58 सम्म पढ्नुहोस् हजुर भन्नुहोस् न एकचोटि। होइन, हामी त पढ्ने कोरिन्थी 11 अध्यायको कति हो? 23, 23, 24, 25, 26 मात्रै पढ्ने हो, अरू त नपढ्ने हो भन्छ। हामी प्रभु भोज खाँदाखेरि कोरिन्थी 11 अध्यायको 23, 24 पनि पढ्छौँ, 25, 26 पनि पढ्छौँ, यो पनि पढ्छौँ, यूहन्ना 13 अध्याय पनि के गर्छौँ हामी पढ्छौँ। आज तपाईँ र म तपाईँले र मैले जान्नुपर्ने यही हो, परमेश्वरले दिएको आज्ञा चाहिँ कसले मात्रै पुरा गर्छ? एसडीएले मात्रै पुरा गर्छ। बाइबलले भनेको कुराहरू एसडीएले मात्रै मान्छ। धेरै कुरा यसकारण मङ्गलमान महर्जनले नि सबै कुरा ठिक छ, एक दुईवटा कुरा मान्यो भने हुन्थ्यो भन्नुभयो। हामी यति कडा छौँ। अघि नै हामीले भन्यो नि, हाम्रो गुरुबाले नि, हामी झुटा होइन, हामी कडा हो। बाइबलीय आधारमा हामी र बाइबलीय आधारमा हामी परमेश्वरको महिमा। जबसम्म तपाईँ र म बाइबलमा हिँड्दैनौँ तबसम्म परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अघि नै मैले के शब्द प्रयोग गरेको थिएँ? पिपल पातेलाई आशिष दिनु। पिपल पाते भनेको के हो थाहा छ? यता लाग्नु यता लाग्यो। यहाँ कतिवटा हाम्रो एसडिएको तालिमहरू लिएर आएकोहरू पनि के हुन्छ, त्यो समाजलाई थेग्नै सकिनँ मैले। मलाई नि मजा लाग्यो होला नि, 8000वटा त एनसिएफको मण्डली छ अहिले। त्यो मण्डलीको के हुँ म अध्यक्ष हुँ भन्नु त मलाई नि मजा लागेको होला नि, कि लागेन? हामीले मण्डली सुरु एनसिएफ सुरु गरेको बेलामा म पनि विश्वासी भएको थिएँ, म संस्थापक सदस्य हुँ नि भन्न सक्थेँ, तर जसले परमेश्वरको पछि लाग्दैन र परमेश्वरको आज्ञा पालन गर्दैन त्यो मान्छेलाई काम छैन परमेश्वरले आशिष दिनुहुन्छ। यसकारण तपाईँले र मैले कसको आज्ञा पालन गर्ने? तपाईँको चर्चको ठिक बाइबली आधारमा नहिँड्ने पास्टरको आज्ञा पालन गर्ने कि ठिक बाइबली आधारमा हिँड्ने पास्टरको आज्ञा पालन गर्ने कि परमेश्वरको आज्ञा पालन गर्ने? तपाईँलाई र मलाई मण्डली दिएको चाहिँ सङ्गति गर्न, परमेश्वरको सङ्गति गर्न, एक अर्काको कुरा काट्नु होइन। मण्डलीमा आएर सेवा सङ्गति गर्नलाई तपाईँलाई र मलाई आज 3 दिन, आज भोलि पर्सि परमेश्वरले 3 दिन तपाईँलाई र मलाई दिनुभएको छ। त्यतिखेर चाहिँ तपाईँले र मैले के मान्नुपर्ने? परमेश्वरको सङ्गतिमा तपाईँ र म बस्नु। तपाईँ र मैले परमेश्वरको आवाज सुन्नु। विशेष शुक्रबार जब फास्टिङ प्रेयर हुन्छ, प्रार्थना हुन्छ, त्यतिखेर चाहिँ परमेश्वरको आवाज तपाईँले र मैले के गर्नुपर्छ? सुन्नु। परमेश्वरको आवाज सुन्नेलाई परमेश्वरले कसरी आशिष दिनुहुन्छ? के दिनुभएको छैन? को कोलाई आशिष दिनुभयो परमेश्वरको आवाज सुन्नेलाई? मोसालाई दिनुभएको भएन? दिनुभयो नि। परमेश्वरको आज्ञा सानो भुल को मोसाले के गरेर गरे? एकजना दिदीबहिनीले भनिदिनुहोस् त यसो। मोसाले एउटा सानो भुल गरे,
लट्ठी दुईचोटि हानेका थिए ढुङ्गामा।
परमेश्वरले कतिचोटि हान्नु भन्नुभएको थियो? एकचोटि मात्रै हान्नु भन्नुभएको थियो। कहिले कहिले तपाईँ र म पनि त्यस्तै हुन्छ। तपाईँले र मैले राम्रोसँग परमेश्वरको आवाज सुन्नुपर्छ। आज तपाईँलाई स्वास्थ्य दिनुहुन्छ, निरोगी बनाउनुहुन्छ। तपाईँले र मैले परमेश्वरको आज्ञा मान्यौँ भने आशिष दिनुहुन्छ। म अस्ति नै एउटा पसलमा सामान किन्न गएको थिएँ। अन्त त्यस्तै प्रसङ्ग आयो, एकजनाले सोध्नुभयो, हाम्रो बा कति वर्ष पुग्नु होला भन्नुहोस् त भन्यो। 65 भन्यो। अन्त म त पुरुक्क भएर आमेन भने, किनभने म 65 वर्षको देख्थेँ। अझै भनेको त अर्को हाँसेर 75 भन्यो, झन्डै मिलायो भन्यो। आज तपाईँ र म परमेश्वरको छेउमा सधैँ के हुनु पर्यो? सुसमाचार सुनाउन दह्रो भएर हिँड्नु पर्यो। अन्त परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँ बाइबलबाट मात्रै होइन, अरे भन्ने होइन। परमेश्वरले मलाई के गर्नुभएछ? ठुलो रोगबाट मलाई निको पार्नुभयो। तपाईँलाई विश्वासै लाग्छ। के रोग लागेको थियो? ठुलो रोग लागेको थियो। डाक्टरले भन्थ्यो 6 महिना मर्छ। 2005मा भनेको मलाई डाक्टरले भन्थ्यो 6 महिना त मर्छस् भन्यो, 6 महिनाभित्र। भन्नुहोस् त, ठुलो रोग लाग्यो, तपाईँ तर्सिन्छ। मेरो श्रीमतीलाई पनि ठुलो रोग लाग्यो, त्यसबाट पनि छुटकारा पायो उसले। मेरो श्रीमतीको घाँटीमा क्यान्सर थियो। यहाँ काठमाडौँमा राम्रो हुँदैन भनेर मैले बेङ्गलोर पठाइदिएको। अन्त बेङ्गलोरको डक्टरले भन्यो क्यान्सर छैन। काठमाडौँबाट बेङ्गलोर सिएमसी हस्पिटल पुग्दा के भएछ? परमेश्वरले निको पारिदिनु भयो, चङ्गाई दिनुभयो। अन्त मलाई पनि हेपाटाइटिस भनेको थाहा छ, बी रोग लागेको थियो, त्यो रोग निको नहुने हेपाटाइटिस बी। अन्त म फेरि बेङ्गलोर गएँ। अन्त डक्टरले भने कहाँको भनेको, अन्त मैले त्यतिखेर डक्टरलाई भनेको म घुम्न आएको, रोग उपचार गर्नु होइन, घुम्न आएको। मेरो औषधि नखाएर त्यो रोग पनि निको भयो। आज तपाईँ र म यदि परमेश्वरमा विश्वास गरेर परमेश्वर सँगसँगै हिँड्यो भने जस्तै रोगबाट पनि तपाईँलाई र मलाई के दिनुहुन्छ? छुटकारा दिनुहुन्छ। खै त आमेन। मलाई त रोगले खाएछ भने के रोग भएछ भने टाउको दुखेको छ। टाउको दुखेको रोग हो नेपालीलाई, परमेश्वरको दासलाई। खुट्टा दुखेको नि रोग हो, ढाड दुखेको नि रोग हो। हामी आफै रोगी। प्रभु मलाई तपाईँको शरीर मलाई तपाईँले सृष्टि गर्नुभएको हो भने तपाईँले मलाई तपाईँ जस्तै बनाउनु भयो भने मलाई कुनै पनि रोगले छुनु हुँदैन भनेर तपाईँ र म सदैव के गर्नु?
प्रार्थना गर्नुपर्छ। बिहान उठेर भन्नुपर्छ, प्रभु मलाई रातभरि तपाईँले मिठो निद्रा दिनुभएछ, म अहिले तन्दुरुस्त भएर के गरेको छु, जुरुक्क उठेको छु, धन्यवाद। तपाईँले कहिले भन्नुभएछ? त्यो त भन्नुभएछ, नयाँ दिन दिनुभएको लागि मात्रै धन्यवाद दिन्छ कि होइन? मलाई सबै रोगबाट रातभरि पनि यदि परमेश्वरले चाहनुभयो तपाईँलाई राति पनि के गर्न सक्नुहुन्छ? बिरामी बनाउन सक्नुहुन्छ नि। तर परमेश्वरको डर र भय र परमेश्वरको अधीनमा हिँड्ने व्यक्तिलाई रोग लाग्दैन।
आमेन।
ऊ हाम्रो के अरे किम सर हिजो आउँदाखेरि मैले सानो नानीलाई कस्तो थियो भन्दा राम्रो भएछ मलाई। अन्त मैले परमेश्वरलाई धन्यवाद, उहाँलाई त भनिनँ केही पनि, तर म भित्रभित्र भनेँ, प्रभु धन्यवाद, हाम्रा प्रार्थनाहरू तपाईँले के गर्नुभएछ? सुन्नुभएछ। अन्त सानो नानीलाई नि रोगबाट के गर्नुभएछ? निको पार्नुहुन्छ। आज तपाईँले मैले त्यो भन्न सक्छ, किनभने तपाईँले मैले त्यही साक्षी दिनलाई परमेश्वरले तपाईँलाई मलाई सृष्टि गर्नुभयो। है गुरुबाले भन्नुभएको थियो नि, कस्तो कस्तो समस्याबाट बचाउनु। परमेश्वरको कृपा थिएन भने ज्यानमारा केसमा चारजना व्यक्ति को को जान सक्थे अरे? कतिको सुन्नु भएर रहेछ, ध्यान दिएर ल भन्नुहोस् त, को को जान सक्थे अरे ज्यानमारा केसमा ठेकदारको? त्यही हो नेपालीहरूको, हामी इसाईहरूको नि त्यही हो। वचन सुन्न गए थिइस्? गए थिएँ। के पाइस्? आशिष पाएँ। कति पाइस्? भन्नै सक्दिनँ, गर्नै सक्दिनँ। के होइन? यति आशिष दिनुभयो प्रभुले, एउटा भन्नुहोस् न भन्दा एउटा त भन्न सक्दिनँ भन्छ। मलाई त कहिले कहिले यसो गर्दा त्यो सङ्गतिमा आउने मान्छेहरू देख्दा लाज लाज लाग्छ। ल भन्नुहोस् त, कतिजनाले याद गर्नुभएछ? कतिजना मान्छे ध्यान खान जानु पर्थ्यो अरे? को को? को को? नारायण शर्मा, को अर्को को? गुरुबा आफै, त्यसपछि को? छैन। गोपाल केसी कि होइन? तपाईँले मैले वचनमा ध्यान नै दिएन। यहाँ कतिजनालाई पिर लागेछ, हाम्रो सावित्रीलाई पनि पिर लाग्यो। यो एसडिएमा गएको, तालिम पनि गरेको मैले, मेरो पास्टर एसडिए होइन, यहाँ गएको थाहा पाएर निकालिदिने हो कि त्यहाँ छ मन। तपाईँ सङ्गति गर्न आएको, पास्टरले तपाईँलाई निकाले पनि केही हुँदैन।
आमेन।
एसडिएले सङ्गति दिन्छ। एसडिएको आउनुहोस्, तपाईँले साँचो वचनको शिक्षा पाउनु हो कि होइन सावित्री? हो, तालिम लिएर आएको हो, 3 महिनाको हो। तर हामी कतिचोटि डराउँछौँ, त्यतिखेर हामी भन्छौँ, प्रभु प्रार्थना गर्नुहोस्, मेरो पास्टरलाई पनि के गर्ने, तालिममा जाने मन दिनुहोस्। अन्त पास्टरले तालिममा गइदियो भने तपाईँको मण्डली नै के हुन्छ फेरि? साँचो शिक्षामा हिँड्ने। एसडिएमा नहिँड्नुहोस्, तर पनि साँचो शिक्षामा। हाम्रो इच्छा यही हो, एसडिएको इच्छा यही हो कि बाइबल अनुसार शिक्षा के गर्नु पर्यो? पाउनु पर्यो।